हेलो अनि नमस्ते सबैजना साथीहरूलाई। आज चाहिँ म फेदीखोला वडा नम्बर 4 टोर्के गाउँमा आज घुम्दै गर्दाखेरि पत्याउनै नसकिने र अचम्म लाग्ने यो गाउँ गुरुङ गाउँमा आउँदाखेरि यहाँका घर, यहाँको समाज सबै देख्दाखेरि एकदमै खुसी लाग्छ, एकदमै राम्रो लाग्छ। तर विडम्बना यो गाउँ बिस्तारै खाली हुँदै गएको छ। यति राम्रा घरहरू खाली हुँदै गएका छन्। यसै बारेमा म आज तपाईहरूलाई भिडियो प्रस्तुत गर्न गइरहेको छु। भिडियोलाई हेर्दै गर्नुहोला। यति बेला म यस घरतर्फ आइपुगेको छु र यो घरहरू सबै खाली अवस्थामा रहेका छन्। यो एउटा घर पनि सबै खाली अवस्थामा रहेको छ। यहाँ यी डोकाहरू, मकैको भुत्लाहरू राखेको हामी देख्न सक्छौँ भने पुरै यो घर सेतो माटो रातो माटोले लिपेको छ र माथिपट्टि सबै ढुङ्गाले छाइएको घर हामीले देख्न सक्छौँ भने उतापट्टिको घरमा चाहिँ मान्छेहरू बस्नुहुन्छ र माथिपट्टि चाहिँ पुरै डिजाइन गरेर बनाइएका झ्यालहरू हालिएको छ। यो त भयो एउटा अर्को पार्ट भने अर्को म एकदमै नयाँ, एकदमै छोडेको, कोही पनि नबस्ने, एकदमै जस्ताको तस्तै अवस्थामा रहेको यो एकदमै सुन्दर राम्रो घरको बारेमा आज म तपाईहरूलाई देखाउन गइरहेको छु। यो टोड्के गाउँमा छोडेका घरहरू लगभग लगभग 30-40 वटा जति होलान्। उतापट्टिको देखिएको गाउँमा पनि 8-10 वटा घरहरू खाली नै अवस्थामा हामीले देखियो र त्यहाँका पनि हामीले भिडियोहरू बनाएका छौँ। र आज म यस घरमा आइपुग्दाखेरि यो घर तपाईँले पुरै देख्नुभयो भने अचम्म पर्नुहुनेछ। के कारणले कसरी यो घर छोडियो, कसरी यो घर खाली भयो, यो घरमा के छ कस्तो छ भन्ने बारेमा आज म देखाउन गइरहेको छु। यो घर तपाईँहरू देख्दै हुनुहुन्छ, यो टोड्के गाउँमा रहेको एकदमै राम्रो घर, अहिले पनि जस्ताको तस्तै अवस्थामा रहेको निकै नै सुन्दर घर रहेको छ। माथिपट्टि झ्यालहरू पनि तपाईँले देख्नुभयो भने अचम्म पर्नुहुनेछ। निकै नै कलात्मक रूपमा यो झ्यालको डिजाइन गरिएको छ। ल हेर्नुहोस्, पुरै डिजाइनै डिजाइनले भरिपूर्ण रहेको यो झ्याल र यतापट्टिको झ्याल निकै मेहनत गरेर बनाइएको यो घर, निकै नै कुदेर बनाइएका यो पाली झ्यालहरू ढोकाहरू देख्दाखेरि मेरो मन कटक्क खाएको छ। र उहाँहरूले यो घर त्यसै छोड्न मन लागेर पक्कै पनि छोड्नु भएको होइन होला। यो घर खाली छ, खाली अवस्थामा छ। यति राम्रो घर उहाँहरूको पनि केही मजबुरीको कारणले गर्दाखेरि, छोड्नुपर्ने बाध्यताको कारणले गर्दाखेरि यो छोड्नु भएको होला। यो चाहिँ काजीमान गुरुङको घर रहेको मैले जानकारी पाएको छु। काजीमान गुरुङजी यो घरलाई चाहिँ बेला बेलामा आएर यसको साफसफाइहरू गर्ने गर्नुहुन्छ भनेर मैले थाहा पाएको छु। र आँगनमा पनि पुरै ढुङ्गाहरू बिछ्याएर एकदमै राम्रो तरिकाले आँगन बनाइएको छ र केही झारहरू उम्रेको हामीले देख्न सक्छौँ। र तलपट्टि हेर्दाखेरि एउटा यो कोठा रहेको छ भने उतापट्टि दुईटा कोठा गरेर तीनवटा कोठाहरू हामीले देख्न सक्छौँ। र माथिपट्टि आँटी र निकै नै सुन्दर छ, रङ रोगन एकदम चिटिक्कको घर छ र यो छाना पनि ढुङ्गाको हालिएको छ। र यसको तल दैला मुनिमा चाहिँ प्याजहरू रोपिएको छ, लसुनहरू रोपिएको छ, यतापट्टि बकुल्लाको खेती पनि गरिएको छ। उतापट्टि इस्कुसको झाल, ईश्वराको झाल पनि छ भने यता नस्पतिको रुख पनि छ। र यति राम्रो घर छोडेको अवस्थामा देख्दाखेरि पक्कै पनि तपाईहरूलाई पनि केही नरमाइलो लागेको होला। र अहिलेको अवस्थामा विभिन्न गाउँमा विभिन्न ठाउँमा यसरी छोडेका घरहरू हामीले छरपष्ट यताउता छरपष्ट हामीले देख्न सक्छौँ। र यो टोड्के गाउँमा, यो गुरुङ गाउँमा आउँदाखेरि मैले धेरै घरहरू यसरी छोडेको अवस्थामा देखेँ। यी छोडेका घरहरूको संरक्षण गर्न सके भोलिको भावी पुस्ताको लागि पनि हेर्नको लागि यी घरहरू हुनेछन्। यिनको अवलोकन भ्रमणहरू गर्नको लागि भोलि गएर यसलाई पर्यटकीय स्थल पनि बनाउन सकिन्छ, होमस्टेहरू पनि बनाउन सकिन्छ। यो विभिन्न ठाउँमा गाउँमा रहेका यस्ता पुराना घरहरूलाई चाहिँ हामीले होमस्टेहरू बनाएर विदेशी पर्यटकहरूलाई भित्राएर मनग्गे आम्दानी पनि गर्न सकिन्छ। यस्ता राम्रा कलात्मक घरहरू हामीले संरक्षण गरेर यिनलाई चाहिँ संरक्षण गरेर राख्नुपर्ने हामी सबैको दायित्व हो। र यो घर छोडेको कमसेकम 10 वर्ष जति भयो भन्ने कुरा मैले थाहा पाएको थिएँ। र यो घरलाई चाहिँ अझै पनि सरसफाइ रङरोगन गरेर राख्नु भएको रहेछ, एकदमै खुसी लाग्यो। यसरी नै संरक्षण गर्नुहोला यसको। र हामीले मुख्य भिडियो बनाउनुको उद्देश्य भनेको गाउँमा अहिले धेरै घरहरू यसरी छोडिएका छन्। यति राम्रा राम्रा घरहरू हाम्रो बाजे पुर्खाहरूले एकदम मेहनत गरेर खर्च गरेर बनाएका यी घरहरू त्यत्तिकै हामीले खेर जान दिनु हुँदैन। यिनको संरक्षण गर्नुपर्छ र यिनको एउटा इतिहास पनि रहनेछ। भोलिको दिनमा गएर यी घरहरू भत्किएर गयो भने पनि एउटा सम्झना स्वरूप हामीसँग रहनेछन् भनेर हामीले यी भिडियोहरू बनाउने गर्दछौँ। र हाम्रो भिडियो तपाईलाई के कस्तो लाग्छ, सल्लाह सुझाव अनि प्रतिक्रियाहरू दिनुहोला। यदि तपाईँको गाउँमा पनि यस्तै छोडेका घरहरू छन् भने कमेन्ट गर्न नबिर्सनुहोला भन्दै, यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला भन्दै आजको लागि भिडियो यति नै गर्न चाहन्छु। हस्त नमस्कार।